भूपरिवेष्टित मुलुक हुनुकै कारण नेपाल धेरै पक्षमा पछि परेको भन्ने बुझाइ हटाउनु पर्ने अहिलेको आवश्यकता हो। भारत, चीन र पश्चिमा मुलुकको विश्वास जितेर राष्ट्रहित, विकास र सार्वभौम सत्ता केन्द्रित विदेश नीति समयको माग हो।
भूपरिवेष्टित मुलुक हुनकै कारण नेपाल धेरै पक्षमा पछि परेको भन्ने गरिएको छ। यो सँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सधैँ चर्चामा हुने गरेको छ। भूपरिवेष्टित मुलुकका रूपमा नेपालका केही बाध्यता छन्। भारतसँगको आर्थिक, सांस्कृतिक र सामाजिक निकटताले पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावित हुन्छ। नेपालमा सरकार परिवर्तन हुने बित्तिकै पहिले भारत अनि लगत्तै चीनको भ्रमण गर्ने परम्पराबाटै यही अवस्था र बाध्यताबाट सुरु भएकोमा दुई मत हुन सक्दैन। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण लगत्तै चीन पुगेर फर्केका छन्। चीनमा खनालले नेपाल आफ्नै राष्ट्रिय हितलाई प्राथमिकता दिने सन्देश दिन खोजे। सम्भवतः जेनजी आन्दोलनपछि नेपालप्रति अपेक्षाकृत सशङ्कित मानिएको चिनिया नेतृत्वलाई आश्वस्त पार्न यही दृष्टिकोण वर्तमान परिवेशमा नेपालका लागि सबैभन्दा उपयुक्त पनि हुन्छ। कारण नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन सक्ने सन्देश चिनिया कूटनीतिक वृत्तमा बढेको विश्लेषण हुने गरिएको छ। नेपालले कुनै पनि अवस्थामा भारतसँगको निकटतालाई व्यवस्था गर्न सक्दैन। उता चीनसँग विश्वासको सङ्कट उब्जन दिनु पनि मुलुकको हितमा हुँदैन। अहिलेको अवस्थामा अमेरिका र युरोपसँग पनि समधुर सम्बन्ध राख्न पनि नेपालको बाध्यता भइसकेको छ। भारत र चीनसँगको विश्वास कायम गर्न प्राथमिकता दिनु नेपालकै हितमा हुन्छ। सम्भवतः नयाँ सरकारले यही यथार्थलाई आत्मसात गरेको छ। नेपालका लागि चीनसँगको सम्बन्ध भूराजनीतिक सन्तुलनको विषय मात्र नभएर आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको आवश्यकता पनि हो। नेपालको पूर्वाधार विकासको आवश्यकता र प्रविधि तथा लगानीको खोजीले पनि चीनलाई नेपालको महत्त्वपूर्ण साझेदार बनाएको छ। यसैगरी नेपाल चीन व्यापारमा रहेको ठूलो असन्तुलन, नेपालको सीमित निर्यात लगायतका विषयले आर्थिक रूपमा पनि चीनसँगको निकट सम्बन्धको महत्त्व निकै बढेको देखिन्छ। ट्रान्स हिमालयन कनेक्टिभिटी, सीमापार प्रसारण लाइन, रेलमार्ग तथा अन्य पूर्वाधार परियोजना नेपालका दीर्घकालीन विकास आकांक्षासँग सम्बन्धित देखिन्छन्। यद्यपि विगतमा बीआरआई अन्तर्गतका परियोजनाको कार्यान्वयनमा प्रगति हुन सकेको छैन। यसको वित्तीय ढाँचा लगायत प्राविधिक पक्षमा विगतका सरकारहरूले देखाएको फरक दृष्टिकोणले समझदारी बन्न सकेको छैन। सम्भवतः यसले चिनिया पक्षमा केही निराशा र आशंका उब्जाएको छ। अर्कोतर्फ नेपालले चीनसँग निकटता बढाउँदा भारतको ऐतिहासिक, आर्थिक र सामाजिक सम्बन्धलाई व्यवस्था गर्न सक्दैन। ऊर्जा निर्यातदेखि परिवहन र रोजगारीसम्म नेपालका धेरै पक्षमा हुने हित भारतसँग गाँसिएका छन्। त्यसैले भारत र चीनमध्ये कसैको पक्ष वा विपक्षमा उभिने नीति नेपालका लागि लाभदायक हुनै सक्दैन। नेपालको विदेश नीति कुनै छिमेकीको धारणा अनुसार होइन, आफ्नै राष्ट्रिय आवश्यकता अनुसार निर्देशित हुनुपर्छ। चीनले पश्चिमी प्रभाव, विशेषतः एमसीसी जस्ता कार्यक्रमबारे चासो व्यक्त गरिरहेको सन्दर्भमा पनि नेपालले पारदर्शी नीति अपनाउन आवश्यक छ। कुनै पनि अन्तर्राष्ट्रिय सहकार्य नेपालको सार्वभौम सत्ता, आर्थिक हित र विकास आवश्यकताका आधारमा मूल्याङ्कन हुनुपर्छ। कूटनीतिक मञ्चमा पनि पारदर्शिता अपनाउँदा नेपालप्रति विश्वकै विश्वास बढ्न सक्छ। चीनसँग पछिल्ला दिनहरूमा विशेष गरी बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयनका विषयमा मतभेद देखिएको छ। बीआरआई अन्तर्गत ऋण लिने कि नलिने विवादमा नेपालले व्यावहारिक र पारदर्शी दृष्टिकोण अपनाउनुपर्छ। अन्तर्राष्ट्रिय बहुपक्षीय र द्विपक्षीय ऋण लिइरहेका सन्दर्भमा चीनसँग मात्र ऋण नलिने भन्नु मित्रतापूर्ण ध्वनित हुनै सक्दैन। पक्कै पनि चीनसँगको ऋण र अनुदान सहयोग सबै नै पारदर्शी भन्ने हुनुपर्छ। नयाँ सरकार यसप्रति सजग होस्। नयाँ सरकारले आर्थिक वृद्धि, रोजगारी सिर्जना र सुशासनलाई आफ्नो प्राथमिकता बनाएको छ। अब यसलाई व्यवहारमा देखाएर आम नागरिकलाई महसुस गराउन सक्नुपर्छ। अबको मैत्री सम्बन्ध कूटनीतिक घोषणाभन्दा कति लगानी भित्रियो, कति रोजगारी सिर्जना भयो र कति आर्थिक समृद्धि हासिल गर्यो भन्ने आधारमा मापन हुन सरकारले हेक्का राख्नुपर्छ। नेपालका हकमा कूटनीतिक सन्तुलनलाई राष्ट्रिय हितमा रूपान्तरण गर्ने क्षमतामा वास्तविक सफलता निर्भर हुनेछ। नेपालले भारत, चीन र पश्चिमसँग सन्तुलित सम्बन्ध राख्दै राष्ट्रिय हित, विकास, लगानी, रोजगारी र सार्वभौम सत्तालाई विदेशी नीतिको केन्द्रमा राख्नुपर्दछ। माउन्टेन टेलिभिजनका लागि अर्थ कूटनीतिक ब्युरो।